Welcome to smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। आज फेरि कार्यालय सञ्चालन जुन तेस्रो पत्र हो खरिदारको, त्यस सम्बन्धी पत्र व्यवहार, चिठी पत्र, फाइलिङ तथा कार्यालय व्यवस्थापन सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु म। प्रिभियस भिडियोमा मैले दर्ता र चलानीको बनाइसकेको छु। त्यस्तै योमा पत्र व्यवहार भनेको के हो भनेर पत्रको व्यवहार, साथै फाइलिङ भनेको के हो, कार्यालय व्यवस्थापन सम्बन्धी जानकारी दिनेछु म। प्रथममा रहेको छ पत्र व्यवहार भनेको के हो। एउटा व्यक्ति, सङ्घ संस्था तथा कार्यालय र अर्को व्यक्ति, संस्था वा कार्यालय बीच कुनै विषयमा लिखित रूपमा सम्पर्क राख्नका लागि गरिने क्रियाकलाप अर्थात् कागजमा सम्बन्धित कुरा लेखी एक स्थानबाट अर्को स्थानमा पठाउने क्रियाकलाप वा कार्यविधिलाई पत्र व्यवहार भनिन्छ। पत्र व्यवहार सबैभन्दा पुरानो, अति प्रचलित र विश्वसनीय साधन हो। यसको माध्यमबाट स्थानीय, टाढा, दुर्गम, ग्रामीण, सहरी आदि सबै ठाउँहरूमा खबर वा कुराको आदान प्रदान गर्न सकिन्छ। यो सञ्चारको अति सरल साधन हो। कार्यालय, विभाग, सङ्घ संस्था, आयोग, नियोग आदिको बीचमा एक अर्कासँग सम्पर्क स्थापना गर्न प्रयोग गरिने लिखित सञ्चार प्रणालीलाई पत्र व्यवहार भनिन्छ। सञ्चारका विभिन्न माध्यमहरू मध्ये मुख्य पत्र व्यवहार हो। एउटा सानो इन्फर्मेसन दिउँ। हुन त म यो टाइप गरेर आफैले पिपिटी बनाएर अथवा पिडिएफ बनाएर पनि भन्न सक्थेँ, तर त्यस्तो गर्दा मैले दुई दिन समय लगाउँदा पनि मैले एउटा टपिक पनि गर्न सकिनँ। त्यही भएर एकजना कृष्णजीले भन्नुभएको थियो कि बुकको हरेक पेज वाचन गरिदिनु होला भनेर, त्यही अन्तर्गत मैले स्क्यान गरेर, बुकबाटै स्क्यान गरेर त्यसमै केही चर्चा गर्ने प्रयास गर्दैछु। त्यही भएर अर्को हेरौँ, पत्र व्यवहारको महत्त्व उल्लेख गर्नुहोस्। आधुनिक युग पारिवारिक, सामाजिक, सरकारी, गैर सरकारी, अर्ध सरकारी, निजी, व्यावसायिक सङ्घ संस्था, कार्यालयहरूमा सञ्चारको भरपर्दो र विश्वसनीय साधनको रूपमा पत्र व्यवहारलाई लिइने हुँदा यसको महत्त्व बढी छ। संसारको सबै कार्यालयहरूको सञ्चारको मुख्य माध्यम तथा प्रमाणित लेख पत्र व्यवहार हो। कार्यालयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत पत्रद्वारा व्यवहार गरिन्छ। यसबाट भन्न सकिन्छ कि पत्र व्यवहारको महत्त्व सबै क्षेत्रमा रहेको छ। सबै कामहरू मौखिक रूपमा गर्न नसकिने गरिए पनि वैधानिकताको अभाव आदि समस्याका कारण पत्र व्यवहारको महत्त्व बढेको हो। अन्तमा भन्दा मानव जीवनको हर क्षेत्रमा पत्र व्यवहार आवश्यक र महत्त्वपूर्ण रहेको छ। पत्र व्यवहार गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू के के हुन्? प्रथममा रहेको छ, पत्र सम्बन्धित अधिकारीलाई सम्बोधन गरी लेख्नु पर्दछ। पत्रको विषय र विषयवस्तु बीच स्पष्ट सम्बन्ध हुनुपर्दछ। पत्रमा लेखिने मिति, भाषा सरल, स्पष्ट र दोहोरिने गलत अर्थ नलाग्ने हुनुपर्दछ। पत्रमा आवश्यक कुरा छोटकरीमा लेखिएको हुनुपर्दछ। पत्रको प्रकृति साधारण, जरुरी, अति जरुरी, गोप्य, अति गोप्य कुन हो उल्लेख गर्नुपर्दछ। सम्बन्धित अधिकारीले हस्ताक्षर गरेपछि कार्यालयको छाप अनिवार्य रूपमा लगाउनु पर्दछ। त्यस्तै पत्र चलानी गर्दा पत्र सङ्ख्या र चलानी नम्बर स्पष्ट लेख्नु पर्दछ। बोधार्थ गरी पठाउनु पर्ने आवश्यक ठाउँमा समेत पठाउनु पर्दछ। पत्रभित्र राखी खामबन्दी गरी चलानी भएपछि कुन माध्यमबाट पठाउने वा पठाइएको हो सम्बन्धित चलानी किताबमा उल्लेख गर्नु पर्दछ। चिठी पत्रमा हुनुपर्ने गुणहरू के के हुन्? सरलता, स्पष्टता, शुद्धता, संक्षिप्तता, विनम्रता, दक्षता, व्यवहारिकता, निपुणता, विषयगतता अर्थात् अर्थता, सापेक्षता, सकारात्मकता। सरलता भनेको एकदम सरल भाषामा लेख्नु पर्यो। स्पष्टता भनेको हरेक शब्द स्पष्ट रूपमा प्रस्तुत भएको हुनुपर्दछ। शुद्धता भनेको not like तपाईँले लेखेको कुरा ठिक छ छैन, हरेक ग्रामेटिकल रूपले पनि ठिक हुनु पर्यो।
भनेको सानोमा लेख्ने, ब्रिफ, सक्दो सानो लेटर बनाउने, ठुलो बनाउने होइन। केही जानकारी दिनुपर्ने छ भने सानो र मिठोमा लेख्ने। विनम्रता, एकदमै विनम्र रूपले लेखिएको हुनुपर्दछ चिठी पत्रहरू। त्यस्तै दक्षता भनेको दक्ष व्यक्तिले मात्र लेखेको पत्रलाई प्रिफर गर्न आवश्यक हुन्छ। त्यस्तै व्यवहारिकता भनेको चलिआएको चलन अनुसारको लेख्ने हो। निपुणता भनेको आफूले पठाउन खोजेको, भन्न खोजेको हरेक शब्द उल्लेख गरेको हुनुपर्दछ, हरेक कारणहरू उल्लेख गरेको हुनुपर्दछ। विषयगतता भनेको जे विषयमाथि उल्लेख गर्नुभएछ पत्रमा त्यही विषय अन्तर्गत रही त्यो चिठी लेखेको हुनुपर्दछ। विषय एउटा र चिठीभित्र अरू विषय लेख्न हुँदैन। अर्थता भनेको विषय अन्तर्गतका अर्थहरू लाग्ने शब्द मात्र प्रयोग हुनुपर्दछ। त्यस्तै सकारात्मकता। कार्यालयमा पत्र व्यवहार किन आवश्यक छ? कार्यालयको कामबारे जानकारी दिन, आवश्यक सूचना प्राप्त गर्न, निर्णयमा सहयोग पुर्याउन, कार्यालयको काम देखिएको अन्यलता हटाउन, समयमा कार्य सम्पन्न गर्न गराउन, आवश्यक विषयमा सुझाव सल्लाह परामर्शबारे जानकारी लिन दिन। त्यस्तै चिठीको बनोट रहने भागहरू लेख्नुहोस्। साधारणतया सरकारी चिठीमा निम्न भागहरू हुन्छन्। मिति, शीर्षक, पहिलो मिति, शीर्षक भनेपछि त्यही विषय, के विषयमा लेखिएको छ, मिति जहिले पनि राइटतिर हुनुपर्दछ। शीर्षक, भित्री ठेगाना, सम्बोधन, चिठीको व्यवहार, अन्तिम अभिवादन, दस्तखत र दस्ताखतवालाको परिचय। अब फाइलिङ सम्बन्धी हेरौँ। फाइलिङ भनेको के हो? फाइलिङ भनेको कार्यालयमा रहेका प्राप्त हुन आएका विभिन्न कामसँग सम्बन्धित चिठी कागजातहरूलाई सुरक्षित साथ व्यवस्थित तरिकाले खोजेको बखत तुरुन्त पाउन सक्ने गरी फाइलमा मिलाएर राख्ने कामलाई फाइलिङ भनिन्छ। कार्यालयभित्रका कुनै पनि कागजात खोजेको बखत तुरुन्त भेटाउन सक्ने गरी फाइलमा राख्नु पर्दछ। फाइलभित्र रहेका कागजात वर्तमानभन्दा भविष्यका लागि महत्त्वपूर्ण हुने भएकोले जसबाट गहन निर्णय गर्न आवश्यक हुन्छ। कार्यालय मात्र नभई घर, व्यक्ति वा विभिन्न अनौपचारिक रूपमा सञ्चालन गरिएका विभिन्न कामका लागि समेत यो आवश्यक हुन्छ। कार्यालयमा फाइलिङ गरिएको फाइललाई सम्बन्धित फाटवालाले नै सुरक्षित साथ राख्ने जिम्मेवारी रहन्छ भने व्यक्तिगत फाइलिङको भने व्यक्तिले नै सुरक्षित राख्ने जिम्मेवारी हुन्छ। कर्मचारी सरुवा बढुवा भई कार्यालय छोड्नु पर्दा बहालवाला कर्मचारीलाई बुझाउनु पर्दछ। अब फाइलिङ गर्नुको उद्देश्यहरू संक्षिप्तमा हेरौँ। कागजपत्रको सुरक्षा गर्ने, कागजपत्रहरूलाई खोजेको बखत तुरुन्त भेटाउन, विभिन्न विषयमा निर्णय गर्दा सहयोग लिन, तथ्याङ्कीय तथ्य प्राप्त गरी तुलना गर्न, भविष्यमा योजना नीति कार्यक्रम तय गर्न, आवश्यक पर्दा प्रमाणको रूपमा खडा गर्न, साधन स्रोत समयको बचत गर्न। त्यस्तै फाइलिङको महत्त्व र फाइदाहरू लेख्नुहोस् भनेर छ। कामकाज सम्पादनमा सरलता, शीघ्रता र सहजता, समयमा कागजपत्र प्राप्त गर्न सकिने, फाइल राख्न थोरै स्थान भए पुग्ने, फाइल व्यवस्थापन गर्न सजिलो हुने, फाटवालालाई नै सबै फाइलबारे जानकारी हुने, फाइल बाहिर विषय लेखिने हुनाले जोसुकैले थाहा पाउन सक्ने। त्यस्तै कागजातहरू सुरक्षित र व्यवस्थित हुने, हराउने, नष्ट हुने, चोरिने, च्यातिने जस्ता समस्याबाट मुक्त हुने। त्यस्तै फाइलिङ व्यवस्थापन भनेको के हो? कागजपत्र चिठी पत्रलाई सङ्कलन, कागजात चिठी पत्रलाई सङ्कलन गरी भविष्यमा चाहेको बखत तुरुन्त पाउन सकिने गरी उचित व्यवस्था मिलाउने पद्धतिलाई फाइलिङ व्यवस्थापन भनिन्छ। कार्यालयमा उल्लेख, प्रलेख, चिठीपत्र, टिप्पणी, कोटेसन, टेन्डर, बिजक, इस्टिमेट, विभिन्न भाउचरहरू, प्रगति विवरण, आवेदन पत्र, सन्तुलन तालिका लगायत अन्य कागजपत्रहरू आवश्यक परेको बखतमा सजिलैसँग पाउन सकिने गरी फाइलिङ गरी राख्ने कामलाई फाइलिङ व्यवस्था पनि भनिन्छ। कार्यालयमा चिठी पत्रहरू व्यवस्थित तरिकाले फाइलिङ गरी राख्ने आवश्यक कुराको जानकारी हासिल गर्न सजिलो हुनका साथै समयको पनि बचत हुन्छ। आवश्यक परेको खण्डमा त्यही अभिलेखलाई प्रमाणको रूपमा सम्बन्धित निकायमा पेश गर्न समेत यही व्यवस्थाबाट सकिन्छ। अब फाइलिङ व्यवस्थापन वा व्यवस्था गर्ने पद्धति विधिहरू लेख्नुहोस्। कसरी व्यवस्थापन हुन्छ? वर्णानुक्रम फाइलिङ पद्धति, सङ्ख्यात्मक फाइलिङ पद्धति, विषयात्मक फाइलिङ पद्धति, भौगोलिक फाइलिङ पद्धति, कार्यालय फाइलिङ पद्धति। विभिन्न कार्यालयहरूको नामको आधारमा कोलोनीका जिल्ला प्रशासन कार्यालय आदिले गर्ने फाइलिङ विधिलाई कार्यालय फाइलिङ पद्धति भनिन्छ। फाइलिङका प्रकारहरू लेख्नुहोस्। मिसिल फाइलिङ प्रणाली, तार फाइलिङ प्रणाली। यो प्रकार भनेको कसरी फाइलिङलाई राखिन्छ। माथि चाहिँ व्यवस्थापन कुन अनुसारले व्यवस्थापन गरिन्छ त्यो व्यवस्थापन पद्धति अर्कै भयो र यो फाइलिङका प्रकारहरू अर्कै हुन्छ। जस्तै कि फाइलिङ व्यवस्थापन गर्दाखेरि मानौँ पहिला पहिला जब मोबाइल हुँदैन थियो मान्छे, अनि एउटा सानो डायरी राख्दथे मोबाइल नम्बर लेख्न लागि, टेलिफोन नम्बर लेख्न लागि। त्यसमा के हुन्थ्यो तपाईँले याद गर्नुभयो भने एबिसिडीदेखि लिएर तलसम्म देखिन्थ्यो, जेडसम्मै अल्फाबेटिकल र 1 2 3 4 5 6 7 8 9 10 सम्म हुने गर्दथ्यो। र त्यसमा हामी के गर्थ्यौँ, ए अल्फाबेटबाट स्टार्ट हुने अक्षरको नाउँलाई एमा लेख्थ्यौँ र हामीलाई त्यसरी गर्दा खोज्न धेरै सजिलो हुन्थ्यो। त्यसलाई वर्णानुक्रम फाइलिङ भन्दथ्यो। त्यही किसिमको व्यवस्थापनलाई चाहिँ फाइल व्यवस्थापन भनिन्छ भने प्रकारहरू कति प्रकार छन्, कसरी सञ्चित, डायरीमा लेखेर हुन्छ कि तारले बाँधेर हुन्छ कि बाकसमा राखेर हुन्छ कि धरातल फाइलिङ धरातलमा राखेर हुन्छ, पोका पारेर हुन्छ कि। जस्तै तपाईँले बाइकको रिन्यू गर्न जानुभयो भने तपाईँको फाइललाई हेर्नुहुन्छ भने पोका बनाएर पोका प्रणालीमा राखिएको हुन्छ। त्यस्तै बाकस फाइलिङ तरिका पनि हुन्छ। त्यस्तै ठाडो फाइल प्रणालीमा तपाईँ प्रशासन कार्यालयमा जानुहुन्छ भने नागरिकता फाटहरूमा हेर्नुभयो भने फाइलहरू ठाडो फाइल प्रणालीमा राखिएको हुन्छ। आजभोलि नयाँ चलेको फाइल अहिले चलन चल्तीमा र व्यवस्थापनमा लागू भइरहेको तरिका चाहिँ कम्प्युटर फाइल प्रणाली हो र सबैको मिश्रणलाई चाहिँ मिश्रित फाइल प्रणाली भनिन्छ। अब मिश्रित फाइल प्रणाली कस्तो किसिमको हुन्छ त, तपाईँको कम्प्युटरबाट पनि राखेको कुरालाई मिसिल फाइल र अरू तार यो जति छन् प्रकार ती सबैलाई मिलाएर एउटा ठाउँमा राखिन्छ। एकै ठाउँमा त्यसको सबैको मिश्रण खोज्नलाई सजिलो भनेर गर्ने प्रकारलाई मिश्रित फाइल प्रणाली भन्छ। अब यसलाई विस्तृत हेरौँला। पहिला मिश्रित फाइलिङ प्रकारहरू हेरौँ। प्रथममा रहेको छ मिसिल फाइल प्रणाली, तार फाइल प्रणाली, बाकस फाइल प्रणाली, धरातल फाइल प्रणाली, ठाडो फाइल प्रणाली, पोके फाइल प्रणाली, खोप फाइल प्रणाली, त्यस्तै कम्प्युटर फाइल प्रणाली र अन्तमा मिश्रित फाइल प्रणाली। अब फाइलिङ पद्धति व्यवस्थापनहरू हेरौँ कसरी हुन्छ। त्यसको वर्णानुक्रम फाइलिङ पद्धतिबारे जानकारी लिऊँ। फाइलहरूलाई राख्दा अङ्ग्रेजी, नेपाली वा अरू कुनै भाषाको वर्णमालाको जुन अक्षर पहिले आउँछ त्यसलाई अगाडि र अरूलाई क्रमशः पछाडि राख्दै जाने पद्धतिलाई वर्णानुक्रम फाइलिङ पद्धति भनिन्छ। मैले भनेको थिएँ पहिलाको टेलिफोन राख्ने डायरी। फाइल राख्दा वर्णमालाको अक्षरमा राख्ने सबैभन्दा सरल पद्धति हो। धेरै फाइल भएको ठाउँमा फाइल राख्न निकाल्न सजिलो होस् भनेर कार्डमा सङ्केत अक्षरहरू राखिन्छ र त्यसभित्र सोही अक्षरबाट प्रारम्भ हुने सम्पूर्ण फाइलहरू राखिन्छ। जस्तै कबाट प्रारम्भ भएका धेरै फाइलहरू रहेछन् भने क लेखिएको एउटा सङ्केत कार्ड पनि रहन्छ। यस पद्धतिको मुख्य फाइदा शब्दको तथा अक्षरको आधारमा फाइल शीर्षक राख्ने भएकोले पत्ता लगाउन सजिलो हुन्छ। फाइल बढाउन तथा घटाउन समेत सहज हुन्छ। अब सङ्ख्यात्मक फाइल पद्धतिबारे लेख्नुहोस्। सङ्ख्यात्मक फाइल पद्धति अनुसार फाइलहरूलाई निश्चित नम्बर वा सङ्ख्या प्रदान गरिन्छ र मानिस वा सङ्घ संस्था वा अरू कुनै पनि विषयलाई सङ्ख्यामा फाइल राखिन्छ। यसरी सङ्ख्या वा नम्बरलाई फाइलभन्दा भित्र सूचीकृत रूपमा राखी आवश्यक परेको बेला मात्र खोलिन्छ। फाइल र सूचीकृत रजिस्टर वा कार्ड भिन्न राखिने हुँदा गोप्यता रहने हुन्छ। धेरै सङ्ख्यात्मक फाइल भएको कार्यालय वा संस्थामा सूची कार्ड बनाउनु पर्दछ भने थोरै फाइलहरू छन् भने एउटै पानामा मात्र बनाएर राखेर पनि हुन्छ। यस्तो फाइलिङ प्रणालीको नमुनाहरूमा नागरिक लगानी कोषको नम्बर, सञ्चय कोषको नम्बर, त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रेसन नम्बर आदिलाई सङ्ख्यात्मक फाइल पद्धति अनुसारमा राखिन्छ। यिनमा नम्बरको आधारमा सम्बन्धित व्यक्तिको विवरण राखिएको हुन्छ। विषयात्मक फाइलिङ पद्धति हेर्ने हो भने व्यक्ति, संस्था र सङ्घ वा कार्यालयले कुनै पनि विषयका आधारमा कागजात, चिठी पत्रहरू फाइलिङ गर्ने पद्धतिलाई विषयात्मक फाइलिङ पद्धति भनिन्छ।
प्रशासकीय कार्यालयमा विभिन्न विषयहरू जस्तै दरबन्दी, तलब सम्बन्धी, बेरुजी सम्बन्धी विविध फाइल, मसलन्द, गोस्वारा भाउचर, चलानीको कार्यालयप्रति सम्बन्धित दर्ता सम्बन्धी फाइल आदि जस्ता जति विषयहरू हुन्छन् त्यति नै प्रकारका फाइलहरू खडा राखिएको हुन्छ। त्यस्तै भौगोलिक फाइलिङ पद्धति भनेको के हो? कुनै पनि कार्यालय, विभाग, मन्त्रालय, सङ्घ संस्था वा व्यक्तिले अञ्चल, जिल्ला, प्रान्त, क्षेत्र तथा विभिन्न भौगोलिक विभाजनका इकाइ आदिको आधारमा फाइलहरू राख्ने वा खडा गर्ने कामलाई भौगोलिक फाइलिङ पद्धति भनिन्छ। यो विधि ज्यादै सरल र कम खर्चिलो मानिन्छ। जस्तै केन्द्रीय स्तरका कार्यालयमा विभिन्न जिल्लागत फाइलहरू खडा गरी सम्बन्धित जिल्लाबाट आएका कागजात, चिठीपत्र आदि यसमा राख्ने गरिन्छ। यसको प्रयोग विशेष गरी निर्वाचन आयोग, केन्द्रीय तथ्याङ्क विभाग आदि संस्थामा महत्त्वपूर्ण रहेको हुन्छ। मिसिल फाइल प्रणालीबारे हेर्ने हो भने खास गरी विषयसँग सम्बन्धित सबै प्रकारका कागजात, चिठी पत्रको एउटै मिसिल बनाई फाइल गरिने प्रणालीलाई नै मिसिल फाइलिङ प्रणाली भनिन्छ। उक्त क्षेत्रसँग सम्बन्धित कागजात आदि उक्त फाइलमा नै राखिन्छ। उक्त फाइलमा मुद्दा मामिलाको सुरु कारबाहीदेखि अन्तिम निर्णयसम्मको कागजात एक चित्र गरी नत्थी गरी राखिन्छ। लेखिएका वा छापिएका कागजपत्र, आदेश, पुँजी, जाहेरी, प्रतिवेदन इत्यादि पञ्चिङले छेउमा प्वाल पारी नत्थी गरी कार्डले टाँसी सिलसिलेबार नम्बर चढाई राखिन्छ। मिसिल फाइल प्रणाली खास गरी अदालतमा र अन्य कार्यालयमा पनि मुद्दा मामिलाको प्रयोजनमा बढी प्रयोग गरिन्छ। अदालतले मिसिल नम्बर कायम गरेका हुन्छन्। यो प्रणाली सरल, खोज्न सजिलो र कम समय लाग्ने, फाइल पत्ता लगाउन छिटो हुने आदि यसका फाइदाहरू देखिन्छन्। ठाडो फाइलिङ प्रणालीबारे हेर्ने हो भने दराज वा घर्रामा फाइलहरूलाई ठाडो पारेर एक अर्कामा अडेस लगाएर राख्ने फाइलिङ प्रणाली ठाडो फाइलिङ प्रणाली हो। कागजात वा चिठी पत्रलाई खोजेको बखत, चाहिएको बखत पत्ता लगाउने छिटो र सजिलो हुने हुनाले अचेल सबै सरकारी र गैर सरकारी, अर्ध सरकारी संस्थाहरूमा यस फाइलिङ प्रणालीको प्रयोग गरिन्छ। यसमा कागजपत्रलाई फाइलमा केवल ठडाएर राखिने हुँदा प्वाल पार्ने पर्ने झन्झट हुँदैन। र यसलाई व्यक्तिगत रूपमा हेर्ने हो भने केही स्टुडेन्टहरूले पढाइको लागि किताबलाई पनि ठाडो फाइलिङ प्रणालीमा खडा गरेका हुन्छन्, खोज्न लागि सजिलो होस् भनेर। त्यही भएर तपाईँले किताबको साइडमा हेर्नुभयो भने किताबको नाम लेख्ने चलन रहेको छ। कुन साइडमा तपाईँले ठाडो पारेर राख्दाखेरि साइडमा त्यो किताबको नाम लेखिने हुन्छ ताकि त्यो खडा प्रणालीमा, ठाडो प्रणालीमा हेर्न सकियोस्। नेपालको विद्यमान फाइलिङ प्रणालीबारे लेख्नुहोस्। नेपालमा सबै सरकारी, गैर सरकारी, अर्ध सरकारी, निजी वा व्यक्तिगत जुनसुकै कार्यालयमा प्रचलित समयदेखि नै प्राचीन समयदेखि नै फाइलिङ प्रणालीहरू प्रयोग गर्दै आएको पाइन्छ। सबै कार्यालयको सङ्गठनिक ढाँचा, कामको प्रकृति, काम प्रारम्भ र सम्पन्न गर्ने अवधि फरक फरक हुने भएकोले सबै कार्यालयहरूले आआफ्नो आवश्यकता र अनुकूलता अनुसार फाइलिङ प्रणाली प्रयोग गरेका छन्। अदालतमा मिसिल फाइल प्रणाली प्रयोग गर्छ। प्राविधिक कार्यालयहरूमा ठाडो फाइल प्रणाली, जिल्ला विकास समितिहरूमा खोपे फाइल प्रणाली, इन्टरनेट जडित कार्यालयमा, कूटनीतिक कार्यालयहरूमा कम्प्युटर फाइल प्रणाली आदि प्रयोग गरिएको हुन्छ। यी विभिन्न फाइलिङ प्रणालीबाट काममा सहजता भएको भए पनि यी सबै परम्परागत कागजी प्रक्रियालाई बढी जोड, एउटै विषयलाई धेरै ठाउँमा समावेश हुँदा दोहोरोपनमा आधुनिकताको अभाव आदिहरू देखिएको कारणले आजभोलि कम्प्युटर फाइल प्रणालीलाई विशेष ग्राह्यता दिइएको छ। अब अत्यधिक इम्पोर्टेन्ट र धेरैजसो सोधिने टिप्पणी सम्बन्धी जानकारी लिउँ। टिप्पणी भनेको के हो? टिप्पणी भनेको महत्त्वपूर्ण विषयमा निर्णय लिन वा नीति निर्धारण गर्न चाहिने आवश्यक तथ्यहरू सङ्कलन गरी टिपोट गरेर अधिकार प्राप्त अधिकारीको तहबाट निर्णय गराउनुलाई टिप्पणी भनिन्छ। कानुनमा स्पष्ट नभएका कुराहरूलाई स्पष्ट पार्नुपर्दा, महत्त्वपूर्ण विषयमा निर्णय लिनुपर्दा, नीति नियम निर्माण गर्दा आदि विषयमा टिप्पणी लेखिन्छ। टिप्पणी तल्लो तहबाट प्रारम्भ भई विभिन्न तहहरू पार गर्दै माथिल्लो तहसम्म पुग्ने र अधिकार प्राप्त अधिकारीले अन्तिम निर्णय गरेपछि यसको कार्यविधि पुरा हुन्छ। टिप्पणी सरल, स्पष्ट, आदरपूर्ण भाषामा लेखी ठिक माथिल्लो अधिकारी समक्ष पेश गर्नुपर्दछ। एक तहबाट अर्को तहमा पुग्दा निर्णय गर्ने विषयमा तल्लो तहले माथिल्लो तहलाई निर्णयको लागि आवश्यक प्रस्ताव सहित पेश गर्नु पर्दछ। कार्यालयको काम सहायता पुर्याउनु नै टिप्पणीको उद्देश्य हो। महत्त्वपूर्ण कुरामा निर्णय गराउनु परेमा वा कुनै विद्यमान नीति नियममा अदल बदल गर्नु परेमा वा नयाँ नीति निर्धारण गर्नुपर्नेमा टिप्पणी कार्यविधि अपनाइन्छ। टिप्पणी अधिकार प्राप्त अन्तिम निर्णय गर्ने अधिकारी कहाँ पुगेर अन्त्य हुन्छ। अधिकार प्राप्त अधिकारीको स्वीकृति अनुसार काम भएको अभिलेख राख्ने उद्देश्यले टिप्पणी प्रारम्भ हुन्छ। खास गरी विषयमा सम्बन्धित अधिकारीको तहमा पुर्याई निर्णय गराउने प्रमुख उद्देश्य टिप्पणी को हुन्छ। कागजी प्रमाण पुर्याउने उद्देश्यले पनि आवश्यक विषयमा टिप्पणी उठाई अनुमोदन गरिन्छ। अब टिप्पणी किन आवश्यक हुन्छ हेरौँ। सबै विषयमा तथा सामान्य विषयमा सामान्यतया टिप्पणी लेख्नु आवश्यक मानिँदैन। कार्यालयका सबै काम समान महत्त्व पनि हुँदैनन्। टिप्पणी विशेष गरी नीति निर्माण, नीति परिवर्तन गर्ने तहबाट अन्तिम रूपमा अनुमोदन गरिने हुँदा विभिन्न शाखा, फाँट वा कार्यालयबाट उठाइएका विषय अप्ठ्यारा तथा कठिनाई वा नीति निर्माण गर्ने विषयमा विभिन्न व्यक्तिहरूको योग्यता, क्षमता, दक्षता तथा कानुनी प्रक्रिया बमोजिम राय, सल्लाह, सुझाव समावेश गरी उक्त विचारहरू मन्थन गरी अन्तिम निर्णय लिने हुँदा टिप्पणी अति नै आवश्यक मानिन्छ। सबै प्रकारका कार्यहरू माथिल्लो तहबाट सम्भव नहुने भएकोले तल्लो तहबाट निर्णय हुन नसकेका र हुन नसक्ने विषयमा मात्र टिप्पणीको प्रयोग गरिन्छ। अन्तमा टिप्पणी टिपोटहरू समाविष्ट गरी निर्णय लिइने विषय भएकोले कार्यालयमा यसलाई अति आवश्यक विषय बनाइएको हुन्छ। कार्यालयका सामान्य कार्यहरू माथिल्लो तहसम्म पुर्याउन आवश्यक नभएकोले माथिल्लो तहबाट तल्लो तहमा अधिकार प्रत्यायोजन गरिएको हुन्छ। यसरी प्रत्यायोजित अधिकार अनुसार निर्णय गर्न नसकिने र नमिल्ने विषयमा टिप्पणी उठाइने भएकोले यसको आवश्यकता र महत्त्व बढी छ। टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? टिप्पणी जहिले पनि टिप्पणी प्याडमा मात्र लेखिन्छ। टिप्पणी कुन विषयमा लेखिने हो विषय स्पष्ट हुनुपर्दछ। टिप्पणीको विवरण लेख्नु पूर्व कुन विषयमा लेखिने हो सो सम्बन्धी कागजात टिप्पणी लेखन कागजातको दायाँ भागमा समावेश गर्नुपर्दछ। त्यस्तै टिप्पणी सरल, स्पष्ट, संक्षिप्त हुनुपर्दछ। टिप्पणी विशेष गरी कानुनी कुरामा जोड दिनुपर्दछ। समस्याको वास्तविकतालाई टिप्पणीमा औल्याउनु पर्दछ। टिप्पणीमा सल्लाह सुझाव सहित उपयुक्त विकल्प उल्लेख गर्नुपर्दछ। टिप्पणी आदरमूलक भाषामा लेख्नुपर्दछ। टिप्पणी लेखिसकेपछि हस्ताक्षर गरी मिति समेत लेख्नुपर्दछ। टिप्पणी फाइलको बाहिर पनि को समक्ष पेश गर्ने हो उल्लेख गरी हस्ताक्षर र मिति समेत लेख्नु पर्दछ। हस्ताक्षर साथै म यस्तै लिएर उपस्थित हुने नै छु। अरू भिडियोहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।